नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले बहुविवाहलाई मान्यता दिने गरी ऐन ल्याउन लागेको भन्ने विषयले सदनमा पनि प्रवेश पाएको छ। केही दिन यता बहुविवाहलाई कानूनी मान्यता दिन सक्ने गरी मुलुकी अपराध संहितामा प्रावधान राख्न खोजिएको चर्चा उत्कर्षमा छ, जसको विरोधमा यतिबेला सामाजिक सञ्जालदेखि राजनैतिक वृत्त र सदनसम्मै तीव्र बहस सुरु भएको छ। सामाजिक सञ्जालदेखि चौतर्फी रूपमा यो विषय फिजिएपछि आज केही सांसदले प्रतिनिधि सभा बैठकमा प्रवेश गराएका हुन्। आज केही महिला सांसदले यो विषयले देशको ऐन कानून र संविधानकै उपहास गरेको र महिला अधिकारको पनि हनन गरेको भन्दै गम्भीर आपत्ति जनाउँदै यसको विरोधमा मात्रै उत्रिएनन्, फिर्ता नै लिनुपर्ने बताएका छन्। सरकारकै नेतृत्व गरिरहेको दल नेकपा एमालेका सचेतक समेत रहनुभएकी सांसद सुनिता बरालले बहुविवाहको सम्भावित कानूनी मान्यताबारे संचार माध्यम र समुदायमा व्यापक चर्चा बढेको भन्दै यसबारे सत्य तथ्य के हो सरकारले सदनमा जानकारी गराउनु पर्ने माग गर्नुभयो। उहाँले सभामुख र सरकारको ध्यान आकर्षण गराउँदै कानून मन्त्रीसँग तत्काल सदनमा प्रष्टीकरण दिन माग पनि गर्नुभयो।
अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूति सहित म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचेतक समेत रहनुभएकी सांसद रूपा सोशी चौधरीले पनि बहुविवाह जस्तो गैर कानूनी विषयमा पनि ध्यान नदिएको भन्दै सरकारको नियतप्रति नै प्रश्न उठाउनु भएको छ। उहाँले सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओढाएर शान्तिको परेवा उडाउने जस्तै भएको आरोप लगाउनुभयो। संयुक्त राष्ट्रसंघको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको कुरासँगै संविधानको धारा 38 र मुलुकी अपराध संहिताको धारा 175 को उपधारा 5 लाई पनि स्मरण गर्दै उहाँले त्यसलाई उपहास गर्ने प्रकारका समाचारले आफूलाई पीड़ा दिएकाले यथार्थ बाहिर ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा ध्यान आकर्षण गराउन चाहन्छु। त्यो समाचार बाहिर आइरहँदा सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उडाउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला। त्यसैगरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ।
यस्तै सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि सामाजिक सञ्जालमा बहुविवाह सम्बन्धी बहसले व्यापक रूप लिएको भन्दै यसको यथार्थ के हो बाहिर ल्याउन माग गर्नुभयो। उहाँले कानून मन्त्री अजय कुमार चौरसियासँग बुझ्दा एक थरी भनाइ आएको तर कानून सचिवले फरक अभिव्यक्ति दिएको भन्दै आशंका व्यक्त गर्नुभएको छ। कानून सचिव पराशर ढुङ्गानाको अभिव्यक्तिलाई उद्धृत गर्दै उहाँले यस प्रावधानको विरोध गर्दै त्यसलाई तुरुन्तै सच्याउन माग गर्नुभयो।
केही दिनदेखि नेपालको छापामा यो बहुविवाह सम्बन्धी कुराहरू एकदम व्यापक रूपमा आइरहेछ। सामाजिक सञ्जाल पनि छपक्कै छापेको छ यसले। हुन त मैले मान्य मन्त्रीज्यूसँग अघि बसेर कुरा पनि गरेँ, यो हुँदै होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँको सचिवले कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे। पराशर ढुङ्गानाज्यूले यो बोल्नु भएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ। यसको सम्बन्धमा मान्य मन्त्रीज्यूले सबै जनतालाई चित्त बुझ्ने गरी जवाफ दिइदिनु हुन विशेष आग्रह गर्न चाहन्छु।
यो विषय बाहिरिएको करिब 7 दिन नागिसक्दा पनि यस विषयमा अहिलेसम्म कानून मन्त्रालयले आधिकारिक रूपमा कुनै विस्तृत स्पष्टीकरण दिएको छैन। तर यो विषयले सामाजिक सञ्जाल तत्ताउँदै गएपछि र व्यापक विरोध भएपछि शीर्ष दलकै सांसदहरू पनि यसबाट झस्किएको देखिन्छ। जसकारण आज केही सांसदले तीव्र विरोध जनाउँदै संसदबाटै सरकारको जवाब खोजिरहेका छन्। उनीहरूले कानून मन्त्री चौरसियाले संसदमा उभिएर यसबारे जवाब दिनुपर्ने बताएका छन्। तर कानून मन्त्रीले गलत कुराको अफवाह फैलाएको जिकिर गर्नु भएको छ। हिजो मात्रै यही विषयमा ज्ञापन पत्र बुझाउन पुगेका महिला संघका प्रतिनिधिसँग उहाँले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून ल्याउन नलागेको स्पष्ट पार्दै महिलालाई गाह्रो हुने गरी कानून नबनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाउ आमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैन अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ, त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गरिदिन्छौँ।
खास गरी हाल बहसमा रहेको विषय मुलुकी अपराध संहितासँग सम्बन्धित नयाँ कानून निर्माणको प्रक्रियामा छ, जसमा केही मस्यौदामा बहुविवाहलाई केही शर्तसहित कानूनी रूपमा मान्यता दिन सकिने व्याख्या भएको आशंका छ, जसले सामाजिक तथा राजनैतिक वृत्तमा तीव्र विवाद चुलिरहेको अवस्थामा संसदमा पनि बहस सुरु भएको हो। तर पूर्ण रूपमा यो प्रावधान ल्याउन लागि हो वा हल्ला मात्रै हो त्यो भने सरकारले पुष्टि गर्न बाँकी छ। यदि यो विषय साँचो भए यसले सरकार फेरि अर्को विवादको घेरामा मात्र पर्दैन, मुलुकमा विकृति नै भित्राउने गरी गलत नजिर र पद्धति नै स्थापना हुने जोखिम देखिन्छ। तसर्थ सरकारले गम्भीर रूपमा सोच्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क